बाटैमा भेटियो, मनको प्यासा आज त मेटियो धरान बजारमा। सबैले देखौँ है एकै नजरमा।
ल आज है रमेश प्रसाईजीको बिहे छ है, सेलिब्रेसन छौँ, सबैलाई भनेका छौँ है हामीले है।
कृष्ण दाइलाई बाटैमा भेटियो, मनको प्यासा आज त मेटियो धरान बजारमा, सबैले देखाउँ है एकै नजरमा।
ल आज है रमेश प्रसाईजीको बिहे छ है, सेलिब्रेसन छौँ, सबैलाई भनेका छौँ है हामीले है।
उहाँ त सेलिब्रिटी हो नि त, सबैले चाहेको नि त, आम दर्शक 3 करोड नेपालीको मनमा बसेको कृष्ण के अरे रमेश प्रसाई, तपाईँहरूले यसरी प्रतिबन्ध किन गर्दै हुनुहुन्छ त?
हो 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 हजुर। यो प्रतिबन्ध भन्दा पनि यस्तो हुन्छ, प्रत्येक मान्छेको व्यक्तिगत लाइफ हुन्छ एटलिस्ट होइन। हिजोको लागि ऊ स्टार हो, सुपर स्टार हो, एटलिस्ट हामी घर परिवारको लागि उसले एक दिन हामी रमेर उसँग पाउन, किनकि भोलिदेखि त ऊ आफू काठमाडौँ गइहाल्छ आफ्नो कर्मथलोतिर होइन। एटलिस्ट आज एक दिन हामी रमाइलो गरौँ भन्नका लागि हो है। अनि मिडियाकर्मी साथीहरूले जति पनि भिडियो हाल्नुभएको छ युट्युबमा, हामीले कसैलाई पनि भिडियो खिचेर हाल्नुहोस् भनेकै होइन कि उहाँहरू कसरी आइदिनु भयो भने हामी रमेशजीको एकदमै शुभचिन्तक मान्छेहरू हौँ, रमेशजीसँग एकदमै नजिकता छ, हामी आशीर्वाद दिन आएको भनेपछि हिजो हामीले जग्गेमा पनि ल ठिक छ गएर जग्गे बनाइदिनुहोस् भनेर अथोरिटी दिए हो। तर उहाँहरूले चाहिँ जग्गे बनाउन गइसकेपछि हामीलाई थाहा छ तपाईँहरूलाई रमेश प्रसाई जीवन विष्ट होइन, उहाँहरू दुईजनालाई हामीले जोडी बाँध्नका निम्ति 2 हप्ता अगाडिदेखि कुरा चलि पनि रहेछ होइन। प्रसङ्ग त्यो पनि आउन सक्छ, जस्तै रमेश प्रसाई किन धरान आयो, काठमाडौँमा बिहे हुँदै थियो भन्ने कुरा पनि आउँछ होइन। यो सबै युट्युबकै साथीहरूकै कारणले गर्दाखेरि यस्तो भएको हो, किनकि रमेश प्रसाईको लागि हामी छौँ। अझै म त उसको दाईभन्दा पनि अझै गार्जेनहरू हुनुहुन्छ, मभन्दा ठुल्ठुलो दाईहरू पनि हुनुहुन्छ, अब आमा हुनुहुन्छ, बाबा हुनुहुन्छ होइन। त्यो अर्थले गर्दा ऊ त जहिले पनि बाहिर मात्रै बसेको, एटलिस्ट आजसम्म हामीले घर परिवारसँग बसेर एक रात दुई रात मात्रै हामीसँग बसेको, तर एटलिस्ट हामीले यो बिहे सेलिब्रेसन गर्न पाऊँ, हाम्रो पनि भाइ हो, हामी पनि बुहारी हुन्, एक दिन रमाइलो गर्न पाऊँ भन्ने हाम्रो पनि उद्देश्य हुन्छ। हो 3 करोड नेपालीको ऊ आवाज हो होइन।
सुन्नु न, रमेश प्रसाईको बिहा चाहिँ कसरी सम्पन्न भयो भन्ने उत्सुकता त हुन्छ नि त दर्शकहरूलाई, जनताहरूलाई। त्यसको लागि
यस्तो हुन्छ रमेश
तर यस्तो छ,
कि तपाईँले त्यो वातावरण मिलाइदिनु पर्थ्यो भन्ने लाग्छ
प्रसाईको
बिहेको यहाँ मण्डपको कुरा, सिन्दुर हाल्न लागेको कुरा, त्यो कुरा दर्शकले चाहेको थिएन होला होइन।
हामीलाई पनि।
हजुर
तर आम बिहे कसरी सम्पन्न भइरहेको छ, यो भव्यताका कुराहरू होलान्, यहाँ अतिथिहरू पनि होइन अलि लेभलकै अतिथिहरू पनि आइरहनु भएको छ, उहाँहरूसँग प्रतिक्रिया लिने कुरा, उहाँहरूले गरेको रमाइलो खिचेर राख्नका लागि त त्यो कुरामा प्रतिबन्ध गर्न त त्यति उपयुक्त होइन नि त
हजुर हो, त्यति उपयुक्त होइन, ठिक छ होइन। तर मैले के भनिरहेको छु भने जस्तै भित्रका कुरा हामी रमाउन पायौँ, हामीलाई रमाउन दिनुहोस्, बाहिर को को आउनुहुन्छ तपाईँहरू जेसुकै गर्नुहोस्, मैले भने नि इभन यहाँसम्म पनि जे गर्नुहोस्, भित्र एटलिस्ट जस्तै स्वयम्वर राम्ररी भइदियोस्, हामीले पनि मजा गर्न पाऊँ होइन।
हो, त्यो मात्रै।
हाम्रो जस्तै जग्गेको कामहरू मजाले होस्, त्यहाँ रमाइलो होस्, बाहिर त खिच्नुहोस् न, हामीले अलग गरेको छ नि।
सुन्नु न, गेटको पनि खिच्न दिएन क्या हो कि नि,
तर बाहिरै क्यामेरा पक्र्दै के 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 हल्ला आइरहेको छ।
यस्तो हो, त्यो चाहिँ कस्तो भने नि जस्तै साथी सङ्गीले होइन रमेशजीको, सुन्नु न मैले भन्न दमन गरेको होइन सर, एकदमै रेस्पेक्ट छ उहाँहरूप्रति होइन।
पत्रकारहरूलाई तपाईँहरूले त्यो दमन गर्न पनि मिल्दैन नि।
र अर्को कुरा पनि म यही तपाईँहरूको च्यानल मार्फतबाटै के भन्न चाहन्छु भने मेरो आफ्नै पनि च्यानल छ, तुलसी घिमिरे अफिसियल भनेर मेरो आफ्नै चिज पनि छ। आजसम्म मैले मेरो भाइको एउटा कन्टेन्ट पनि हालेको छुइनँ त्यो परिप्रेक्ष्यमा, ठिक छ। र अर्को कुरा म पारिवारिक भएर बोल्न चाहेँ है अहिले युट्युबर भन्दा पनि होइन, किनभने म पूर्वाञ्चलको सामान्य एउटा कलाकार हुँ, भर्खर उठ्न खोज्दैछु। तपाईँहरूको सपोर्ट पाएँ भने भोलि म पनि उठौँला, मेरो भाइको लेभलमा पुगौँला, ठिक छ। तर यहाँ समस्या चाहिँ के भइदियो भने हामी साथी हौँ, उहाँलाई सहयोग गर्न आएको, हामीबाट केही सहयोग छ भने हामी गर्छौँ भन्नुभयो, तर त्यसको बेवाइथा गरेर चाहिँ ल हामी मण्डप बनाउँदैछौँ भन्ने, अनि लास्टमा कल्पनाजीको फोटो हालेर थम्बल बनाएर भिडियो उडाइदिने, यो प्रयासले गर्दाखेरि चाहिँ अलिकति हामी पनि होइन तनावमा आएको छौँ। त्यो हिसाबले गर्दाखेरि अघि पनि मैले भने, अहिले पनि मैले कुरा भने तपाईँहरूलाई होइन, जति नै हुँदा पनि हामी पत्रकारप्रति यस्तो भएको पनि होइन, पत्रकारहरूलाई केही भन्न पनि खोजेको होइन।
हो,
तपाईँहरू हुँदै हामी कलाकार हुने हो, किनकि चाहिने चिजै तपाईँहरू हो, हामी नै हो, एक नङ र मासु जस्तै हो। मैले पनि पत्रकारिता गरेको छु, एटलिस्ट मैले आफैले पनि गरेको छु होइन।
अहिले मिडियालाई पुरै तपाईँहरूको बायस त होइन नि, त्यस्तो त होइन नि।
होइन होइन एकदमै होइन, बाहिर तपाईँहरूले जे गर्न पाउनुभयो एटलिस्ट भित्र इन्जोय गर्न पाऊँ भन्ने कुरा मात्रै हो सर हाम्रो।
बाहिर यहाँ त के आइरहेको छ भने होइन, कृष्णजी अहिले इन्द्रेणीमा पनि जोडिनु भएको छ, इन्द्रेणीको टिम आइरहँदा उनीहरूको पनि एउटा रमाइलो समेत पनि कैद गर्न नपाइने भन्नेसम्मको आइरहेको छ नि होइन।
हजुर हजुर हो हो सही हो हो
त्यो कुरालाई प्रतिबन्ध लगाउनु त्यति बेठिक हो कि तपाईँहरूको भन्ने
बेठिक त हो। यस्तो कुरा हो, अघि मैले के भने जस्तै हजुरहरू यहाँ कतिजना भइसिन्छ होइन, जस्तै इन्द्रेणीले हामीले खोल्ने बित्तिकै तपाईँहरू के भन्छ, इन्द्रेणी चाहिँ ब्रान्ड हो, हामी चाहिँ के भन्नुहुन्छ होला नि त हजुरहरूले, हो कि नै? कि इन्द्रेणीले चलाएको चाहिँ खत्रै हो होइन, इन्द्रेणी चाहिँ खत्रै हो, अब हामी चाहिँ के हो त तपाईँले हेपेको हामीलाई भन्ने कुरा आउला नि त।
नाइ नाइ
त्यो भएर कसैलाई नै हुन्न भन्ने कारण चाहिँ यो हो क्या।
होइन, मेरो कुरा बुझ्नु भएन। मैले भन्न खोजेको इन्द्रेणी टिम त यहाँ आएको छ होइन, उसले पनि होइन।
आएको छ, उहाँले आशीर्वाद दिन मात्रै आएको, इभन रमेश प्रसादलाई आशीर्वाद दिनुहोस् भनेर मात्रै इन्भाइट गरेको हामीले।
कृष्ण दाई के छ यो पत्रकारहरूले धेरै गुनासो गरिरहनु भएको छ अहिले, के भयो भने
कृष्ण दाई पनि यहीँ हुनुहुन्छ, सोधे हुन्छ तपाईँहरूले,
बिहामा के भन्दाखेरिमा बिहामा उहाँहरूको इच्छा हो, बिहामा उहाँहरूको इच्छा हो होइन।
निकै गुनासो आइरहेको छ दाई। सेलिब्रिटी हो नि त उहाँ त, उहाँ त सेलिब्रिटी हो नि त दाई।
ठिक छ।
हो त
सेलिब्रेटी हो भनेर चाहिँ हामी परिवारको चाहिँ केही छैन दाई।
उहाँले सिन्दुर हालेको कुरा नआउला अथवा बिहेको उहाँहरूको छुट्टै होला, तर बाहिरको कुरा पनि कैद गर्न पाइँदैन भनेर यसरी चाहिँ मिडियालाई हस्तक्षेप गर्न पाइन्छ?
दाई सबै सबै यस्तो के सर, सुन्नु न सर,
कृष्ण दाई बोल्नु तपाईँ,
नै तपाईँहरू आफै मिडियाको मान्छे, म किन बोल्ने, आफै बोल्नु।
त्यही त हस्तक्षेप गर्न त्यति उपयुक्त हो कि होइन भन्नु न।
यस्तो भयो क्या सर, अघि पनि मैले प्रश्न आएँ नि, जस्तै कुरा यसरी आएर चाहिँ हाम्रो साथीहरूले यसरी नराम्रो तरिकाले तर्क हाल्नुभयो।
एउटा म भनौँ, उहाँहरूलाई के होला भने अब साथीहरू त यति मैले जे पनि फेटे हालिहाल्नुहुन्छ, अर्को जे बेला फेटे हाल्नुहुन्छ, प्रत्येक फरक फरक फरक
तपाईँहरू यहाँ बोल्दै हुन्छ, अर्को साथी एडिट गरेर छिराइदिइसकेको छ क्या, त्यो चाहिँ हामीलाई पनि थाहा हुन्न कि,
त्यो भएर होला।
अनि त्यो चिज त राम्रो फुटेज नजाला नि त।
आज सञ्चारकर्मीलाई उहाँले बोलाउनुको कारण के होला भने सधैँभरि खिच्न दुकुर्नु भएको छ, सधैँ दुःख पाउनु भएको छ, आज आनन्द रिल्याक्स गरेर जनता आएर रमाउने होला भन्नु होला।
हो हो,
त्यो भएर त हामी त क्यामेरा अफ गरेर मजाले गफ गरिरहेको छ।
आशीर्वाद दिनुहोस् तपाईँहरू पनि एटलिस्ट है, आज एक दिन चाहिँ त्यो नछडाउन।
अलिक त परबाट खिच न, अलिक तलदेखि।
रिसाउन कोही नरिसाउनुहोस्, मैले हालेको छ अहिलेसम्म, अस्तिबाट ल कुनै हालेको छ छैन, मलाई फेरि तत्काल हालेर तात्तै घाम जल्दै मरम पनि छैन।
होइन,
त्यो भएर के भन्नु,
तर एउटा सेलिब्रिटीको आम चासोको विषय भएको अवस्था हो नि त दाइ।
चासो भएर त रोल्पादेखि आउनु भएको तपाईँ नि
किनभने हिजो सुन्नु न, हिजो कल्पनासँग चलेको हल्ला आज फरक भइरहेको छ होइन, त्यो किसिमको हिसाबले पनि त दर्शक बिग्रेको छ नि त दाइ।
होइन, त्यो गीत गाएको हल्ला र त्यसको
त्यसको बारेमा हजुरले प्रश्न पार्नु पर्यो हो।
होइन, बरु खाना खाना आउनु सबै।
हो, खाना खान जाउँ बरु, एकदम बेटर चाहिँ खाना खान जाउँ।